नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील समाधि प्रज्ञा गुणले सम्पन्न हुनुभएका महान तथागत भगवान बुद्धलाई वन्दना गर्दै, यसै गरी हाम्रा भिक्षु गुरुहरू लगायत सम्पूर्ण वापा गुरुहरूलाई दिलबाट वन्दना गर्दै आजको पूजा आरम्भ गर्दैछौँ। सबैले हात जोडेर बस्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मं श्रवणकालो अयं भदन्ता। धम्मं श्रवण हालेर विशाल थापाजीको बिचमा मङ्गल ल भन्दै जानुहोस् है। ल, ओकास द्वारा कायेन कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ततियम्पि ओकास द्वारा कायेन कतं सब्बं अपराधं खमथ मे भन्ते। हे भगवान, हामीहरू यस मनुष्य लोकमा जन्मिएर आजसम्म कहिले शरीरबाट, बोली र वचनबाट र मनबाट कुनै त्यस्ता गल्ती अपराधहरू गरेको भए, बोलेको भए र चिताएको भए साक्षात्कार क्षमा गरिदिनुहोस्। सबैले साधु। ल, जम्मा अगरबत्ती बालेर पहिला पहिला हाम्रो त्यहाँ बज्यैहरूलाई थाहा छ, गाउँघरतिर सानो नानी बाबु काखमा छ भने पहिला आगो छुनु है, कोइला छुनु है भन्थ्यो कि भन्थेन? भन्थ्यो हो। त्यस्तै अहिले हामी पनि पूजा गर्नुभन्दा अगाडि हातमा चाहिँ अगरबत्ती लिएर, यो कोइला आगो लिएर चाहिँ क्षमा याचना गरौँ। अहिले हामी, अब हामी पूजालाई आरम्भ गर्छौँ। अब हामी त्रिशरण सहित पञ्चशील ग्रहण। सिक्खापदं सिक्खापदं समादियामि। अदिन्नादाना समादियामि। मुसावादा। अहिले हामी फुललाई पनि अहिले अर्पण गर्छौँ। फुल अर्पण गरेर दीप प्रज्वलन गर्छौँ है। वरगन्धपुरपेतं एतं कुसुमसङ्काशं पूजयामि शरीरे। पुण्येन लोकेन र अहिले हामी हातमा अर्पण गरेर हामी यो फुल अब हामीले टिप्न जाँदाखेरि नसोधिकन टिपेको, टिप्दाखेरि पनि फुलले नटिप भनेर कुनै बेलामा त्यस्तो हुन्छ, तर कुनै बेला हामी सोध्छौँ। त्यसैले अहिले हामी यो फुललाई भगवान्हरूप्रति हामी चढाउँदैछौँ। यो फुल सुकेर जाँदा, ओइलिएर जाँदा पनि कुनै वेदना प्रकट गर्दैन। त्यस्तै हाम्रो जीवनमा पनि कहिल्यै पनि दुःख वेदनाहरू नहोस्, सुख शान्ति होस् भनेर भगवान्हरूलाई फुल चढाउने।
चाहिँ बुद्ध, धर्म, सङ्घ र कुल पितृहरूलाई स्मरण गरेर अहिले हामी
हात जोडेर बस्छौँ है।
भगवान्।
पूजाए पूजयानं पूजा भाजनं उत्तमं।
धर्मसार
सार
वन्दामि
सब्बठाने
धातु
चित्तेन पमादेन मया कतं बुद्ध पूजाय पुण्य
धातु महाबोधि
बुद्धरूपं सकलं सदा।
कायेन वाचा
चित्तेन पमादेन मया कतं।
अञ्चया चेतसा पूजाय।
बुद्ध पूजाय सब्बं
इमाय धम्मानुधम्मा पटिपत्तिय
एकछिन अब यसै पनि उ भयो हजुर, थाकेर आउनु भएको छ टाढोबाट, खुट्टा दुख्या होला होइन हजुर? आराम गर्नु होला, आराम गर्नु होला है हजुर। गर्नु भनेको छ हजुर, भोकाएर आएको होला, बेसरी खुवाउने हजुरलाई। अनि भोक लागेको छ, यस्तो यस्तो चिज ल्याउनु भएको छ हजुरलाई धेरै धेरै। त्यो पोकामा के होला होइन, हेर्न बाँकी छ हजुर।
खुट्टावाला माछा भन्ने यही हो है, खुट्टा अहिले कसरी खुट्टावाला।
ए खुट्टावाला हजुर, ए ए भनेपछि यहाँ चाहिँ जाडो चिसो लाग्यो भनेर हजुर सुप खुवाउनुलाई ल एकदम। ए हो, त्यतातिर झोपा त झन् अर्कै रहेछ हजुर है। अहिले खानुपर्ने त्यो हो नि त होइन हजुर? हजुर धेरै जानेर ल्याउनु भएको छ हजुर है। हजुरलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
पात र सिन्का ल्याउनुको कारण भन्नु
त्यो उखु हेर्नुहोस्, यसले चाहिँ धेरै औषधि काम गर्छ। अलिकति मिठा खाएर होइन हजुर।
किन ल्याउनु भएको पात र सिन्का?
त्यो पात सिन्का किन ल्याउनु भयो होला हजुर? यहाँ काठमाडौँमा त्यो रुख छैन भनेर हो कि हजुर?
पात र सिन्का किन ल्याउनु भएको भनेर बताइदिनु,
ए त्यो साँच्चै त्यो अलिकति क्वेसन गर्नुपर्ने भयो हजुर। अच्छा है, यो हजुरले यो पात र सिन्का ल्याउनु भएको छ होइन हजुर?
बताउनु पर्छ।
यो सिन्का के छ यतातिर पाउँदैन भनेर ल्याउनु भएको कि अथवा यसको कुनै अर्थ छ कि के छ यो नेम? त्यो नेम अलिकति
हामी त अब थुप्रै छ, अब के के होइन, अब खास अब हामीलाई अब यो बिहामा भोटेले आउँदाखेरि हो यो ल्याउने चलन छ।
ए चल यो मतलब यो अलिकति बताइदिनुहोस् न, यहाँ जान्न चाहनुहुन्छ अरू मगरहरूले पनि हेरिराख्नु भएको छ होइन, यो किन होला भन्छ, त्यस थोरै एक लाइन बताइदिनुहोस् न यो।
हामीले चाहिँ बिहामा
हजुर अब यहाँ के छ भन्दाखेरि होइन, उहाँहरूले ल्याउनु भयो जानी नजानिकन, यो किन ल्याउनु भयो हजुर? यो ल्याएपछि के गर्नुहुन्छ यो पात र सिन्काले?
यो हाम्रो मगरको संस्कृतिमा चाहिँ यो उखु ल्याउनुको कारण चाहिँ अब हाम्रो चाहिँ बुढा हाम्राहरूको चाहिँ बिहा सम्बन्ध राख्दैछन्, उहाँहरूको बोली वचन जस्तै गुलियो होस्, मधुरो होस्, घरमा
अह अह ए ओ ओहो हो, ल यति मिठो कुरा रहेछ, ल तपाईँहरूले नभनेको हेर्नुहोस् त।
उखु जस्तै गुलियो सबैले मन पराउने होस्, सम्बन्ध राम्रो रहोस्, उहाँहरू हाम्रो कुटुम्ब एकदम काट्ने बलियो बनियोस् भनेर यो सिन्काको अग्लो बाँस चाहिँ जसरी अग्लो भइरहेको उम्रिन्छ, बाँसमा रहन्छ, के भन्छ सुकुमार रहनुको लागि यो बाँसको लागि हो।
ओ ओहो र ए हे ओहो, यति राम्रो खबर लिएर आउनु भएको रहेछ, ल हेर्नुहोस्। ओहो हो ओहो हो, ल हेर्नुहोस्।
यो हामी पूर्वकालमा चाहिँ अहिले जस्तो चाहिँ आगो बटुकोहरू थिएन, त्यसैले हामीले खाटको पातमा चाहिँ हामीले चाहिँ टपरी बनाएर त्यो खाना खाने गर्थ्यौँ।
ओहो ल हेर्नुहोस्, यो बाँसको सिन्का ल हेर्नुहोस्, ल हेर्नुहोस्। अँ अह अह
त्यति मात्र नभएर भगवान् बुद्ध चाहिँ जन्मने बेलामा मायादेवीले चाहिँ सालको हाँगामा समातेर चाहिँ उहाँ जन्मनु भएको त्यही लुम्बिनीमा चाहिँ त्यो बेलाको त्यही भएर चाहिँ त्यो बेलादेखि नै हामीले चाहिँ मान्दै आएको।
अह ओहो हो, यति मिठो कुरा लिएर आउनु भएको छ तपाईँहरूले, हेर्नुहोस् त। अह अह
यो 84,000 वनस्पतिमध्ये सबभन्दा एक नम्बरको वनस्पति भनेको चाहिँ यही साल हो।
अँ हजुर सालको पत्ता होइन हजुर?
हामीले घर बनाउन लागि पनि त्यो बिरुवा चाहिँ त्यो 1000 वर्ष चाहिँ माथि कडा हुन्छ भने 1000 वर्ष कडा भए पनि आँट्दैन यो।
ए अँ हजुर
त्यसले साल अनिवार्य चाहिएको चाहिँ त्यो मेन कुरो त चाहिँ भगवान् बुद्ध चाहिँ जन्मने बेलामा माया देवीले, महामाया देवीले चाहिँ सालको चाहिँ हातमा समातेर उहाँ पृथ्वीमा चाहिँ जन्मनु भएको थियो।
ए। हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि यस्तो छ। त्यसपछि यो माछाको अर्थ चाहिँ यो समुद्रमा पनि जति पनि 84,000 प्राणी बस्छन्, जलमा, थलमा, आकाशमा, पृथ्वीमा, यो जलमा बस्ने प्राणीहरूले आज सुसुरी, छाता, कलर, निलो आदिका चाहिँ है भन्ने चाहिँ सन्देश समुद्रमा जति प्राणीहरू छन्, प्राणीहरूलाई चाहिँ जनाउनु भएको यहाँ सन्देश उहाँको सम्बन्ध
ओहो हो। ओहो, ल। स्वतन्त्र।
स्वतन्त्र।
ओहो।
त्यो चाहिँ छ।
त्यो।
यो सागका विषयमा चाहिँ भनेपछि पहिला पहिला चाहिँ तरकारीको रूपमा चाहिँ हामीले हरियो परियो चाहिँ खाने, अहिले अलिकति उत्पादन भएर पहिला चाहिँ साग खाएर हामीले चाहिँ शरीर पनि त्यस्तो कस्तो होइन। यो माछा मासु खानुभन्दा साग खानु धेरै राम्रो।
ए, यो सागको त्यत्रो महत्त्व छ है।
रायो, हजुर, रायो।
भनेपछि यो तिनवटा चिज ल्याउनुको कारण के हो?
कारण।
अनि केरा पनि बोकेको छ नि, केरा उखु पनि छ नि हजुर।
यो केरा चाहिँ त्यो हामीले आउनु भएको चाहिँ भगवान्को केरा चढाउने बेलामा चाहिँ फलानी भन्ने चढाउने।
ए। अहो, आदिवासी पुग्नु भन्थे।
भगवान् बुद्ध चाहिँ 18 वर्षको जमाना गर्दाखेरि चाहिँ
अह।
तपस्या गर्दै यो फलफुल चाहिँ
पहिलो। ओ।
त्यसै लागि चाहिँ अनिवार्य भनेर चाहिँ हामीले संस्कारलाई बिर्स्यौँ भने, भाषा बिर्स्यौँ भने, भेषभूषा बिर्स्यौँ भने हामीले नै लोप भएर जान्छ, हामी नै त्यो हामीलाई नबिर्स्यौँ, यो जगेर्ना गरौँ।
फलफुल है। हजुर। हजुर। यो उखु छ हजुर, उखु, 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 उखु। अब भनेपछि उहाँहरूले यति राम्रो चिज ल्याउनु भएको छ होइन, तर उहाँहरूसँग ज्ञान बोकेर हिँड्नु भएको छ, तर ज्ञान थाहा छैन। अनि उहाँहरूले भन्नु सक्नुभयो नि है।
त्यो सिङ्गाको पात ल्याउनु भनेको के हो भन्दाखेरि त्यो जस्तै हजुरको छोरीले चाहिँ त्यो मुना र टपरी खोज्न आउँछ कि आउँदैन भन्नलाई परीक्षाको लागि खास भनेको।
ए। अनि एउटा मैले सोधेँ है, अब उहाँहरूले यति राम्रो खबर लिएर आउनु भएको छ होइन, अनि तपाईँहरूले चाहिँ यहाँ फेरि अहिले त्यो काउसोको मालाहरू लाउने गर्छन् होइन हजुर, त्यो केराको टोकरी लाउनु भएको छ, त्यो किन यस्तो राम्रो ल्याउँदाखेरि किन त्यस्तो लगाइदिनु भएको छ हजुर?
त्यसको त त्यो छ नि।
यति राम्रो कुरा ल्याउनु भएको छ नि त।
आउनु पऱ्यो भनेर फोन चाहियो भने।
ए, ल ताली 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 ल। तर त्यो चाहिँ नसुन्ने खालको फोन छ है हजुर त्यो हजुरलाई है।
ढिला सुस्ती हुनु।
ल अब हामीले चाहिँ यहाँ पक्कै पनि हजुर थाहा बुझ्नुभयो होला, यसरी माछा किन ल्याउनु भयो होइन, केरा किन ल्याउनु भयो, सालको पत्ता र किन ल्यायो भन्ने कुरा हाम्रो चाहिँ यहाँ प्रष्ट भयो। र हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आजबाट सिक्नुभयो, जान्नुभयो, राम्रो कुरालाई लिनु होला, नराम्रो फाल्नु होला भन्न चाहन्छौँ। अब हामी यहाँ अगाडि केराको सुत्लो लगाउनलाई यहाँ चाहिँ अब यहाँ तयार पार्दैछन्। हामी यहाँ अगाडि यसरी चाहिँ उहाँले स्वागतका साथ बस्नु भएको छ। ल है। ल पर्सिदिनु ल। यता जाउँ।
ल है, गर्मी भएर होला।
Made in Japan.
ल, ओके टोपी।
यो टोपी मेड इन जापान हो, खस्यो भने फेरि हुन्छ है, जरिमाना तिर्नुपर्छ, यहाँ पाइँदैन।
तपाईँ केटी हुनुभयो क्या? होइन, यो चुरा त कहाँ, यो त किन्नै नपाउने चुरा, उहाँहरूलाई चाहिँ यति महँगो चुरा लगाइदिनु भएको छ, ओके टोके। त्यो पल्लोमा होला, यहाँ लगाइसकेको छ। त्यहाँ पल्लो उहाँ। त्यो चस्मा। त्यो चस्मा।
फेरि यो एउटा सामान खस्यो भने हजुरलाई पनिसमेन्ट हुन्छ है।
होइन, आँखा सिधा गरिदिनु पऱ्यो, आँखा चस्मा मिलाइदिनु पऱ्यो अगाडि। चस्मा अलिकति मिलाइदिनु पऱ्यो हजुर। सबैलाई पुग्नु पऱ्यो है चस्मा, फेरि सबैलाई पुगेन भने रिसाउँछ फेरि हजुर है। पक्षपात गर्नु भएन। यो चाहिँ हुक्का, यो हुक्का होला हजुर यो। बोतल कमी हुन्छ है।
फोन गर्नुहोस् अब, यो मिल्यो कि मिलेन भनेर। Mic alpha, 1, 2, 3।
ठिक छ, ठिक छ। ल, हेर्नुहोस्। ल, हुक्का ताने है, खोइ धुवा आएन, धुवा। धुवा आएन, हुक्का।
फोन गर्नुहोस्, कहाँ हुनुहुन्छ भन्नुहोस् ल। हेलो, हेलो भन्नुहोस् ल। कहाँ हुनुहुन्छ तपाईँ?
अनि ल। टोपी अगाडिपट्टिबाट, अगाडिबाट हजुर। हो, त्यसरी हो, ठिक छ। ठिक छ, ठिक छ, ठिक छ। खोइ हुक्का तान्नु पऱ्यो दाइ। ठिक छ। हुक्का तान्नु पऱ्यो दाइ, हुक्का। हो, हुक्का तान्नु पऱ्यो। हो, तान्नु पऱ्यो। माथितिर फुक्नु पऱ्यो। माथितिर फुक्नु पऱ्यो कि माथितिर। त्यसको इतिहास यो।
फोन गरेर जन्तीलाई बोलाइहाल्नुहोस्। एउटा भिडियो पठाइदिनु न बेलुका। मादल पनि त बजाउनु पर्यो।
मादल बजाउनु पर्यो, एउटा मादल बजाएर एउटा गीत गाउनु पर्यो। सोरठी, एउटा सोरठी ल्याइदिनु पर्यो। कौडा, कौडा एउटा। ल।
गीत सुनेनन् के रे?
लु, अब यहाँ गर्मी भयो हाम्रो पाहुनाहरूलाई यहाँ चाहिँ चिसो ल्याइदिनु भएको छ। यसै यो अलिकति
यो सगुन नखाँदासम्म होला कि ननाचेको गीत नआएको।
हजुर, अनि पारा आउँछ नि। स्प्राइट। ल, अब सगुनले भयो।
होइन, त्यस्तो अन्यथा नसोच्नु होला, त्यो गराउनुपर्छ भन्ने मनाइरहेको कारणले हामीले पनि गरेको थियो।
हामीले पनि प्रयास गरेको थियो।
ल्याउने प्रयास
मादल।
होइन, स्प्राइटै हो। यो चाहिँ यो ओरिजिनल, यो नेपाल, यो ओरिजी हो यो। ल ल, अलिकति यता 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 हजुर, थोरै हजुरले उठाउनु पऱ्यो। यहाँ आएन भिडियोमा, अलिक थोरै उठाउनु पऱ्यो हजुर। त्यताले खिच्नु होला हजुर है। त्यो अलिकति चुस्सो पार्नु हजुर। हजुर, खानु भएन हजुर। अलिकति चुरुप्प पार्नु पऱ्यो। ल, उतापट्टि त्यो अलिकति उठाउनु पऱ्यो हजुर, भिडियोमा आएन उ त्यो उता, यहाँ उता उता दाइलाई त्यो अलिक उठाइदिनुहोस् त हजुर। त्यो यहाँ आएन कि हजुर, यहाँ भिडियोमा छुट्यो। हजुर, अलिकति अलिकति चुस्सो पार्नु पऱ्यो हजुर। ल, ओके, ओहो, ए गुड गुड गुड। यहाँ दिदीले उठाए जस्तो गर्नु पऱ्यो हजुरले नि अलिकति। अलिकति उठाए जस्तो। ल, गीत आउँछ। ल, अलिकति जोड्या जस्तो नखाने नखाने, यसो जोड्या जस्तो। यसो होइन, यो होइन। ल, अब थोरै गीत जाओस् न त, थोरै थोरै सोरठी, सोरठी एक लाइन जाओस् न, होइन हजुर? हाम्रो संस्कारको है। लु, हाम्रो कल्चरको एउटा सोरठी एउटा जाओस् हजुर थोरै। हाम्रो यो सबैजना हेरिराख्नु भएको छ यो भिडियो होइन, एउटा सन्देशमूलक खालको एउटा सोरठी जाओस् त हजुर, एक लाइन। मादल यहाँ छैन हजुर। ल, अब यताबाट विकल्प छैन कि? ल, अब यहाँ हजुरलाई
पानी ल्याइदिनु पऱ्यो, पानी, पानी।
पानी ल्याइदिनु पऱ्यो।
गर्नु होला जन्तीहरूलाई, अलि मादलहरू अलिक रडी बनाउनु होला खास गरी कि।
रन्काउनु भन्नुहोस्।
सबै आज माइतीले जिम्मा लिन्छ यहाँ। हजुर, हजुर, हजुर। ल। एकदम, एकदम हजुर, यो सम्मान हो। ल, लिइबक्सेस हजुर, पानी ल्याइदिनु होला उहाँहरूलाई। त्यसलाई अब एकछिन यसो गर्नु हजुर, यसो माथितिर फर्काउने चलन छ नि हाम्रो। हजुर, माथितिर फर्काउने चलन पनि छ, स्टाइल। हजुर। त्यो हजुर। हो। हुन्छ। ल, ल, बिस्तारै लिनु होला। हजुर। उतापट्टि छेउको दाजुले चाहिँ यसो हुक्का पनि तान्दै गर्नु होला, त्यो खाँदै हुक्का पनि तान्दै गर्नु होला। ल, लिउँ, ल, ल, एकदम। ल, स्वीकार गर्नु होला हामीले हजुरलाई। आनन्दले बिस्तारै खानु होला। हजुर, ल, पानी पनि ल्याइदिनु भयो दाइले। ल, धन्यवाद छ। ल्याइदिनुहोस्, ल्याइदिनुहोस् हजुर। होइन, अर्कोबाट, अर्को भाँडाबाट ल्याउनु मिल्छ त्यहाँ। ल, अब हाम्रो यहाँ खबर ल्याउनु हुने हाम्रो उहाँहरूलाई स्वागत सम्मान सहित यहाँ चाहिँ हामीले उहाँहरूलाई अब यहाँ भोजन, खाना खुवाउँदैछौँ, खाजा खुवाउँदैछौँ र त्यसपछि अब हामी तल जन्ती लिन जानेछौँ। र अब यहाँ हामीसँग सबै माइतीबाट स्वागत गर्नुहुने हाम्रो यहाँ चाहिँ बेहुलीको बाबा हुनुहुन्छ।
यतापट्टि मामा मम्मी हुनुहुन्छ है। ल एकदम जोरले, ल एकदमै हाम्रो यहाँ चाहिँ गुरुवर्गहरू हुनुहुन्छ, यतातिर मामाहरू हुनुहुन्छ। र यो भिडियोबाट कति हजुरले रमाइलो लिनुभयो, खास यसलाई वास्तविक नलिनु होला। यो चाहिँ एउटा हाम्रो एउटा संस्कारलाई थोरै झल्काउनु लागि हामीले थोरै यो गरेको हो, यसलाई अन्यथा पनि नलिदिनु होला होइन। एउटा यसले चाहिँ अलिकति थोरै एउटा यो माहौललाई अलिकति रमाइलो गर्नको लागि गरिएको हो। यो गर्नैपर्छ भन्ने आवश्यक चाहिँ छैन होइन। हिजो चाहिँ हाम्रो पूर्वजहरूले एउटा रमाइलोको लागि यो कार्यविधिहरू गर्ने गर्थ्यो। यसरी अहिले पनि हाम्रो यो चाहिँ झल्किरहेको छ भन्ने चाहिँ यो दृश्यबाट हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। र साँच्चै नै यो हेर्दाखेरि चाहिँ यो हाम्रो एउटा प्राकृतिकसँग जोडिएको कुराहरू यहाँ देखिराख्नु भएको छ। यो सालको पत्ता होइन, केराको चाहिँ हजुरको चाहिँ मेवाको चाहिँ सुनको ढुङ्ग्री। हिजो चाहिँ हाम्रो बज्यैहरूलाई पैसा नहुँदा के गर्ने त, सुन किन्न सक्दैन थियो, अनि गिठाको सुन बनाएर लगाइदिन्थ्यो। यो झल्किरहेछ है। यहाँ हजुर मजाले देखिरहनु भएको छ। टोपी हेर्नुहोस्, यो पैसा पनि नपर्ने।
लाइभ केमा?
यो गुल्फी मिडियाबाट हेर्नु, युट्युबमा? हजुर, अनि फेसबुकमा? होइन, फेसबुकमा पनि आउँछ। ल हजुरले देखिराख्नु भएको छ, यो एकदमै स्मरणीय क्षण हो। हाम्रो यो निरु बहिनीको चाहिँ यसरी विवाहमा यो दिन फेरि अब हाम्रो दोहोरिएर आउँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूले पनि मजाले यो भिडियो हेरेर इन्जोय गर्नुहोला। चस्मा हेर्नुहोस्, यो फ्रीमा पाउने चस्मा हो है। तपाईँले भरे यो भिडियो हेरेर यो चस्मा खोज्न जानु होला बजारमा होइन, पाउँदैन फेरि। यसको लागि चाहिँ यहाँ हाम्रो म कन्ट्याक्ट नम्बर छोडिदिन्छु स्क्रिनमा होइन। यो चस्मा चाहियो भनेदेखि चाहिँ है सम्पर्क गर्नु होला। अनि यसको लागि तपाईँहरू चाहिँ विवाहमा यसरी नै चाहिँ भरतपुरे भएर आउनुपर्ने हुन्छ, अनि मात्रै पाउँछ, नत्र पाउँदैन है। यसको चाहिँ यो नियम यस्तो छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने, यस्तो बिहेमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले पनि यसरी नै अनुशासनमा रहेर जे जे भने त्यति मान्नुपर्ने हुन्छ। त्यो सुन पनि लाउनु पर्ने हुन्छ तपाईँहरूले। यसरी बार्लङ बार्लङ छ हेर्नुहोस् है। एकदमै छ। पल्लोपट्टि बालाई चस्मा ठिक्क भएछ। एकदमै साह्रै रमाइलो छ यो। र पुग्यो है। ल अब हजुरले हेर्नुभयो अघि जसरी उहाँहरूले सिन्का जुन बाँसको सिन्का र टपरी ल्याउनु भएको थियो पत्ता, त्यो पत्तालाई चाहिँ उहाँहरूले अब तयारी गरेर बुन्दै हुनुहुन्छ। यानि कि अब त्यहाँ चाहिँ केही छोरीलाई कोसेली पठाउन पनि सकियो होइन। यो एकदमै यो हाम्रो मगरहरूको चाहिँ एकदम यो संस्कार पनि धेरै धनी छौँ हामी। पक्कै पनि यस्तो संस्कारहरू अन्त पाउँदैन। यो रमाइलोसँगै होइन, ठट्टा मजासँगै एकदमै यहाँको चाहिँ एकदम रहन सहन बोली चाली होइन, यो एकदम धनी, कति सोझो हुनुहुन्छ हाम्रो मगरहरू हेर्नुहोस् ल। यहाँ अरूले भए यसरी मान्छ हजुर, मान्दै मान्दैन, तुरुन्तै कारबाही गर्छ। हेर्नु त, अब औँठी लगाइदियो, बाँला चुरा लगाइदियो, त्यो पनि चुप लगाएर बसे, चस्मा लगाइदियो, आनन्दले बसे। यस्तो ज्ञानी मगरहरू कहाँ पाउँछ हजुर? यो संसारमा कुनै पनि राष्ट्रमा गएर पाउँदैन। त्यही भएर उहाँहरू मगरहरू चाहिँ दयालु, मायालु, करुणा भएको, अरूको दुःख देख्न नसक्ने, अरूको लागि आफूले पीडा भोग्ने भनेर चाहिँ यसरी बुझ्न सकिन्छ यो दृश्यबाट। पक्कै पनि यहाँ हेर्नुहोस्, यतापट्टि हाम्रो फुपू आमाहरूले चाहिँ मजाले टपरी सिलाइराख्नु भएको छ। यो एउटा प्राकृतिक कुरासँग जोडिन्छ। एकदमै यो हजुरले चाहिँ यो जुन लाइभ हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि योबाट केही ज्ञान पाउनुभयो होला भन्ने म ठान्दछु। र भन्दै मैले यो लाइभलाई चाहिँ अब यहीँ अहिले अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि हामी अब तलबाट जन्ती लिएर आउनेछौँ, त्यो फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग जोडिनेछौँ। र अहिले हामी चाहिँ यो यहाँ चाहिँ उहाँहरूलाई अब हामी यहाँबाट तल लिएर जाँदैछौँ। है, अब उहाँहरूले खाँदै हुनुहुन्छ, यो सकेपछि हामी तल लिएर जाँदैछौँ। अनि त्यहाँबाट जन्तीहरू ल्याइसकेपछि हामीले अब विधिगत हिसाबले यो मण्डपमा हेर्नको लागि तपाईँहरूमा पहिलो आउनेछ भन्दै मैले पनि बिदा माग्न चाहेँ। भवतु सब्ब मङ्गलम, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सोत्थि भवन्तु ते।
सर, अब
साधु, साधु।
उहाँलाई धेरै ढिलो गर्नुहुन्न है?